बिहे नै भएन के, अब त्यही भएर अलिकति हामी तपाईँको शुभचिन्तकहरू
के भयो अरे मेरो?
बिहे अब टङ्कजीसँग हजुरको के थियो होइन, तर
जे थियो थियो, ऊ मेरो बोयफ्रेन्ड भए पनि थियो, ऊ मेरो जे भए पनि थियो, तपाईँहरूलाई किन चासो? उसले बिहे गरिसक्यो। हेलो
हेलो
हजुर
रेखाजी हो,
हजुर हो,
कहाँ हुनुहुन्छ?
म काठमाडौँ।
अनि अब तपाईँको बिहे नै भएन के, अब त्यही भएर अलिकति हामी तपाईँको शुभचिन्तकहरू
के भयो अरे मेरो?
बिहे अब टङ्कजीसँग हजुरको के थियो होइन, तर
जे थियो थियो, ऊ मेरो बोयफ्रेन्ड भए पनि थियो, ऊ मेरो जे भए पनि थियो, तपाईँहरूलाई किन चासो? उसले बिहे गरिसक्यो। ठिक छ एकदम। को बोल्नुभयो, कहाँबाट?
म तपाईँको शुभचिन्तक हो होइन,
शुभचिन्तक त हो कि को शुभचिन्तक हो?
नजिकैकै मान्छे हो।
मलाई यस्तै कुरा मन पर्दैन कि त्यो नजिकैको मान्छे शुभचिन्तक प्रष्ट भन्नुपर्छ नि। मैले धेरैसँग झगडा गरेर आउँछु होइन।
ए त्यसो भए हामीसँग चाहिँ कुरा अगाडि बढाउँदा हुन्थ्यो। म दैलेखबाट हो खासमा।
गुखाउ टङ्क बाँदर
हजुर,
यार, म यस्तै गर्छ नि।
शुभचिन्तकहरूलाई अलिकति
शुभचिन्तकले सोध्ने अधिकार छैन के, बुझ्नुहोस्। बाहिरबाट कमेन्टहरू हेर्नुहोस्, हामीलाई जे भनिएको छ तपाईँ नि एउटा कमेन्ट त्यही थपिदिनुहोस्। अनि किन टङ्कजीसँगका कुरा जोड्नुहुन्छ?
होइन
के देख्नुभयो तपाईँले टङ्कजीसँग मेरो?
होइन, जहिले अब गीतसँगै
सोध्नुहोस् टङ्कलाई, सोध्नुहोस् रेखासँग तेरो के सम्बन्ध थियो, को हो रे?
गीतहरूसँगै गाउनुहुन्छ नि त।
गीत त सँगै मैले दुनियाँसँग गाएको छु, 700सँग गीत गाएको छु मैले, टङ्कसँग दुई गाएको छु, 5-7वटा गीत एकै मान्छेसँग गाएको, मैले त्यति राम्रोसँग बोलेको हो।
मायाको घमण्डी हुनुहुँदो रहेछ भन्ने बुझिहालेँ मैले।
बुझ्नुहोस् बुझ्नुहोस्, किनकि म राम्रोको लागि राम्रै हो, घमण्डीको लागि एक नम्बर घमण्डी हो कि म मान्छे। मलाई सही गर्नुहोस्, सही कुरा गर्नेसँग म बोल्छु होइन।
अबदेखि रेखाको गीत मेमोरीबाट डिलिट, दिमागबाट पनि डिलिट, यस्ता भाउ खाने यार।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
हेलो नमस्ते सम्पूर्णलाई, र यहाँहरू सबैजना फेरि अर्कैले बोलिरहेको थियो। रेखालाई म फोन गर्छु एकचोटि, रेखालाई मजाले एकचोटि चाहिँ प्र्याङ्क गर्छु, के भन्दो रहेछ रेखाले है त। अब रेखालाई हेरौँ है।
अर्कै स्वरमा भन्नु न।
लोन लिने आइडिया यहाँ देखाइरहनु भएको छ। अब ओके, यो फोन आउने बित्तिकै रेखालाई भनिदिनु, केपी भाइले भनिहाल्ने पो हो कि डर लागिरहेको छ, भाइ भनिदिने पनि हो, नभन्नुहोस्। र म रेखालाई सकेसम्म प्र्याङ्क गर्ने कोसिस गरिरहेको छु, रेखा जोशीलाई। सो सबैजना हेर्नुहोस् है। नम्बर, रेखाको नम्बर मेरो मोबाइलमा छ, फेरि यसमा म्यासेज गर भनेको। अब रेखालाई प्र्याङ्क गर्ने अवस्थामा छु म, त्यो अफ छ एकछिन।
माफ गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर मिलेन।
नम्बर मिलेन भने हो होइन रेखाको, फेरि म पठाइमाग्छु रेखाको एकैछिन के भाइलाई फोन गरेर एनटिसीबाट। र सबैजनाले इन्जोय गर्नु होला है त, रेखालाई म प्र्याङ्क गर्न गइरहेको छु।
भन्दै होला, भन्दै होला।
र I hope यहाँहरू पनि रमाइलो गरिरहनु भएको छ होला। रेखाले लाइभ हेरेको छैन होला।
कपी गर्नका लागि 4 र 9।
भाइ नम्बर मिलेन।
नम्बर मिलेन।
अह, एनटिसीको पठाउन, एनटिसीको
एनटिसीको।
एनटिसीको स्विच भन्छ।
हो, एनसिएलकै पठाउन एकैछिन,
हजुर
एनसिएलकै पठाउनु त ल। अब रेखालाई लाइभ के अरे म चाहिँ प्र्याङ्क गर्ने कोसिस गरिरहेको छु, एक गीत गाइदिनु पऱ्यो भन्नुभएको छ। ओके। हे सम्झनाले भित्री मुटु कुटु कुटु खायो, सम्झनाले भित्री मुटु कुटु कुटु खायो, न चिठी पठाया तमले न त फोनै आयो, न चिठी पठाया तमले न त फोनै आयो। गैरी खेता घाम पर्दैन पिपालु छायाले, जन सुकेर लौरी भइगयो साइतम रामायाले, जन सुकेर लौरी भइगयो साइतम रामायाले। ओके, र यो मेसेज आएको छैन, म रेखालाई चाहिँ एकैचोटि प्र्याङ्क गरौँ भनेको।
यो ट्युन कपी गर्नका लागि
छिटो पठाउन भाइ।
मैले पढाइसकेँ अर्को मेरो ब्यालेन्स सकिआएको मेरो अर्कोबाट पढाएँ।
ल ल छिटो
ल आइसक्यो त।
ल। ओके, रेखाको नम्बर म आउने बित्तिकै म चाहिँ गरिरहेको छु, एकैछिन प्र्याङ्क गरिरहेको छु। अब रेखाले के भन्छन् मलाई होइन। अब र सबैको म्यासेजहरू त अब लिन सम्भव त छैन, तैपनि धेरै साथीहरूले चाहिँ म्यासेज गरिरहनु भएको छ। Thank you so much comment गर्नुहुने सबै साथीहरूलाई। र म गीत गाएर पनि रमाइलो गराउने नै छु। अहिले रेखालाई प्र्याङ्क गर्न गइरहेको छु, नम्बर आइपुगेको छैन। म एकैछिन नम्बर आउने बित्तिकै यहाँलाई चाहिँ म चाहिँ कन्ट्याक्ट गराइहाल्छु है त। मेरो चाहिँ फेरि मेरो मोबाइलमा चाहिँ छ होइन, त्यहाँ हेर्दाखेरि एकैचोटि है मेसेज आएन। र यहाँहरू वेटिङमा बस्नुहोस् है त, म हेर्छु। ओके, र welcome back, म नम्बर हेरिरहेको थिएँ।
कोरोना भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धुवाउँ, भिडभाडमा नजाउँ, खोक्दा। हेलो
हेलो
हजुर,
रेखाजी हो,
हजुर हो,
कहाँ हुनुहुन्छ?
म काठमाडौँतिर छु।
ए मतलब स्टुडियोमा हो कि घरमा हुनुहुन्छ?
हजुर
स्टुडियोमा हो कि घरमा हुनुहुन्छ?
अहिले स्टुडियो बन्द छ हजुर, म घरमै छु।
स्टुडियोको जस्तै साउन्ड आइरहेको थियो त्यही भएर।
ए होइन, म साउन्ड यो गीत बजाएको थिएँ।
ए ओके, अनि के छ त तपाईँको हालखबर?
ठिक छ एकदम। को बोल्नुभयो, कहाँबाट?
म तपाईँको शुभचिन्तक हो होइन,
शुभचिन्तक त हो कि को शुभचिन्तक हो?
नजिकैकै मान्छे हो।
मलाई यस्तै कुरा मन पर्दैन कि त्यो नजिकैको मान्छे शुभचिन्तक प्रष्ट भन्नुपर्छ नि। मैले धेरैसँग झगडा गरेर आउँछु होइन, त्यति भन्नुभन्दा त म यो मान्छे हुँ, यो कामले फोन गरेको हुँ भन्नुहोस्, राम्रोसँग बोलिरहेको छु होइन।
यस्तो हो, म सुन्नु न,
शुभचिन्तक हो, नजिकैको हो भनेर किन कुरा बढाउनु त अनि?
होइन त्यस्तो होइन, मैले भन्न खोजेको। अनि अब तपाईँको बिहे नै भएन कि, अब त्यही भएर अलिकति हामी तपाईँको शुभचिन्तकहरू त्यही
के भयो अरे मेरो?
बिहे अब टङ्कजीसँग हजुरको के थियो होइन, तर
जे थियो थियो, ऊ मेरो बोयफ्रेन्ड भए पनि थियो, ऊ मेरो जे भए पनि थियो, तपाईँहरूलाई किन चासो? उसले बिहे गरिसक्यो अनि यो भनिराख्नुपर्छ तपाईँहरूले के थियो कस्तो थियो।
होइन त्यही पनि अब हामी शुभचिन्तकहरूलाई अलिकति
शुभचिन्तकले सोध्ने अधिकार छैन के, बुझ्नुहोस्। बाहिरबाट कमेन्टहरू हेर्नुहोस्, हामीलाई जे भनिएको छ तपाईँ एउटा कमेन्ट त्यही थपिदिनुहोस्। अनि किन टङ्कजीसँगका कुरा जोड्नुहुन्छ?
होइन
के देख्नुभयो तपाईँले टङ्कजीसँग मेरो?
होइन, जहिले अब गीतसँगै
सोध्नुहोस् टङ्कलाई, सोध्नुहोस् रेखासँग तेरो के सम्बन्ध थियो, को हो रे?
गीतहरूसँगै गाउनुहुन्छ नि त,
गीत त सँगै मैले दुनियाँसँग गाएको छु, 700सँग गीत गाएको छु मैले, टङ्कसँग दुई गाएको छु, 5-7वटा गीत एकै मान्छेसँग गाएको पनि रेकर्ड छ कि मेरो।
तर पनि अब दुई गीतले नै तपाईँ अलिकति
हिट भएमा उसले राम्रो गीत दियो, दुनियाँले सुन्यो, हामी दुईलाई ठिक्क ठिक्कको देख्यो, ऊ मेरो भाइ हो।
ए त्यसो भए हामीसँग चाहिँ कुरा अगाडि बढाउँदा हुन्थ्यो। म दैलेखबाट हो खासमा।
गुखाउ टङ्क बादर
हजुर
उठ्छ यार, म यस्तै गर्छ नि।
हजुर,
मलाई प्र्याङ्क गरिरह होला पक्का पनि, मलाई प्र्याङ्क गरिरह होला। मलाई आवाज मैले चिनिसकेँ, टङ्क तिमीले चिनाऊ।
को भन्नुभयो? म
टङ्क मजाक नगर, मैले चिनिसकेँ। अब म हेर, मलाई एकदम रिस उठिरहेको छ यहाँ। मलाई अघि केपीले पनि त्यस्तै गरेर फोनमा राखेको थियो, अहिले त म त तातिएर।
त तपाईँ को टङ्क भनिरहनु भयो?
ल ल ल ल, तपाईँ टङ्क होइन, ल अब म राम्रोसँग कुरा गर्छु। ल भन्नुहोस् ल, मैले के भन्नु पर्यो टङ्कको बारेमा, ल भन्नुहोस्।
को हो त तपाईँ? अलिअलि ठाडो ठाडो बोल्नुहुन्छ।
म ठाडो बोल्छु, म एकदम घमण्डी हो मान्छे होइन, तपाईँसँग अहिले त्यति राम्रोसँग बोलेको हो।
मायाको घमण्डी हुनुहुँदो रहेछ भन्ने बुझिहालेँ म।
बुझ्नुहोस् बुझ्नुहोस्, किनकि म राम्रोको लागि राम्रो हो, घमण्डीको लागि एक नम्बर घमण्डी हो कि म मान्छे। मलाई सही गर्नुहोस्, सही कुरा गर्नेसँग म बोल्छु होइन।
अबदेखि रेखाको गीत मेमोरीबाट डिलिट, दिमागबाट पनि डिलिट, यस्ता भाउ खाने यार।
Okay bye.
By.
लास्टमा भन्नुपर्ने क्या।
तै पनि रेखा चाहिँ चिने जस्तो त लागिरह होइन, नचिने पनि हुनसक्छ। एकचोटि फेरि म चाहिँ कल ब्याक गर्छु होइन, चिनाइ त दिनु पर्यो नि होइन। रमाइलो भइरहेछ पक्कै यहाँलाई, I hope.
Corona भाइरसबाट बच्न बेला बेलामा साबुन पानीले मिची मिची हात धुवाउँ, भिडभाडमा नजाऊ, खोक्दा ह्याक्स्युङ गर्दा नाक मुख कुहिनाले। हेलो,
खाना खानुभयो? खाना पाक्यो? हेलो,
फोन किन काट्यो? हाँसो कन्ट्रोल भएन र?
खाना पाक्यो?
खाना पाक्दैछ, खाना हो।
कोरोनाबाट बच्ने उपायहरू सिकाइदिनुपर्छ कि के छ?
अलिकति सिकाइदिनुहोस्, अलिअलि मलाई नि थाहा छ।
हो, सेनिटाइजर छ कि छैन यहाँसँग?
सेनिटाइजर छ, एउटा सेनिटाइजर युज गरिरहेको छु, निस्केको छैन, यसको अलि आवश्यकतै छैन।
त्यही त भने।
थाहा अर्कोले हो क्या भनेको यो टङ्ग मलाई थाहा छैन।
भन्दै हातमा लगाइरहेको छु।
अनि के छ त अरू हालखबर
हेर तिम्रो साथी रेखा कति वर्ष भयो उसले भोइस चिनेन, मैले तिम्रो भोइस चिने।
है?
हेर यस्ता नि साथी हुन्छ। यो रेखा त भोलि अनि एउटा स्टेपमा चढ्यो भने को होइन कि होइन, यस्तो के हो कि मलाई जसले पनि, मलाई एउटाले मात्र होइन, जो पनि त्यही तरिकाले कुरा गर्ने कि। अनि मलाई अहिले त कस्तो तातो रिस उठ्यो क्या।
तर तिमीले चिन्न चाहिँ चिनेनौ के, जे भए पनि।
मैले चिनिनँ, तर मैले त्यो शङ्का पनि गएन कि। अघि त केपीले गर्दाखेरि लास्टमा शङ्का गएको थियो, अहिले त केपी पनि गएन कि।
अमिलो
केपीले अघि कस्तो गरेर म लाइभ गरेको रहेछ नि,
कुन अमिलो
तिमीलाई नि गरेछ। अनि तिमीले चाहिँ एकचोटि उ गरे के हो कि यताउति हावा कुरा के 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 भन्यौ।
ल्याइहाल्ने हो 10 रुपियाँ।
मलाई अघि उसले पनि त्यस्तै गरेको थियो, नजिकको शुभचिन्तक भन्यो, नजिकको शुभचिन्तक त भन्यो कि नामै भन्दा के फरक हुन्छ भनेर तैँले पनि त मलाई त अहिले यस्तो एकैछिनमा दिमाग रन्खेर आयो कि। अनि तपाईँले सङ्गीत
जे भए पनि तिमी पनि यहाँ लाइभमा छौ है, सबै दर्शकहरूलाई के भन्न चाहन्छौ त?
वा नगर न के जम्मै मेरो बदनाम गराइसक्यो सबैजनाले।
यो बदनाम होइन,
होइन त्यही हो, हामी लाइभमा छौँ।
लाइभमा छु, के भन्न चाहन्छौ भन ल, पेजबाट लाइभमा।
ल त्यसो सबैजनालाई नमस्ते, म रेखा जोशी। नहाँस न के हो कि नमस्ते गर्दाखेरि अब पुरै फिलिङ्समा आएर हो नि त।
बाफ्रे।
अनि के भयो भन्दा अब हामी म टङ्क रहेछौ, टङ्क एकदम सरी है, मैले अब अलिक केही नराम्रो पनि बोलेँ होला, मलाई अहिले झनक्कै रिस उठ्यो क्या। जसले पनि अब टङ्क तिमिल्सिनासँग के छ, तपाईँले यति धेरै गीत गाउनु भएको छ भनेर घरिघरि टर्चर दिन्छन् कि मलाई। अब मैले नराम्रो सोचिया पनि छैन, हामी दुई एकदम साथी हो, अब चाहिँ राम्रोसँग बोलौँ। अघि चाहिँ मैले चिनेको थिएन। अघि अब त्यो फोन गर्दाखेरि चाहिँ अब झुक्क्याएर चाहिँ अरूले फोन नगरिदिनु होला, कहिलेकाहीँ अब हामी हरेक ठाउँमा फोन उठाइरहेको मान्छेलाई तनाव हुन्छ कि। त्यति फोन गर्दा शुभचिन्तक हुँ, नजिकको हुँ, के छ कसो छ, खानु भयो कि यताउति गर्दाखेरि हाम्रो त टाइम अब कम हुन्छ नि त।
अय्या, मलाई आज के यो के भाइले तनाव बनाएको थियो, त्यही भएर मैले तिमीलाई ट्राई गरेको होइन, यो चाहिँ चिनेन, मेरो बुढीको नम्बर हो यो चाहिँ, मैले बुढीको नम्बरबाट गरेको थिएँ।
अनि के साँच्चै लाइभमा गएको हो कि त्यत्तिकै भने हो?
ल हेर न पेजमा लाइभ हेर न, लाइभमा छु के।
होस् न, मलाई त्यसो भए गाह्रो भयो। ल जे होस्, तपाईँ सबैजनालाई चाहिँ सम्झेँ मैले, अनि सरस्वतीलाई नि सम्झिएको छु, तिमीलाई नि सम्झिएको छु। अनि अहिले चाहिँ लाइभ हेर्नुहुने सबैजना हाम्रो लाइभमा जोडिनु भएका फेसबुक मित्रहरूलाई पनि सम्पूर्णलाई यो कोरोना भाइरसको कारणले घरभित्रै त्रसित भएर बस्नु भएको थियो होला। म पनि आज लगभग लगभग दिन जति भयो है, कल्पना विसी अनि म सँगै छौँ।
ओके,
मैले चाहिँ तिमीलाई चिन्न सकेन, सरी त्यसको लागि, तर कल्पना विसीले चाहिँ आवाज ठ्याक्कै
नचिन्नु भनेको नै प्र्याङ्क हो नि रेखा, होइन?
होइन, मैले आवाज चिनिनँ होइन, चिन्नु पर्ने हो। यतिसम्म हामीले सँगै धेरै दिनमा कुराकानी हाम्रो सधैँ फोनिङ कन्ट्याक्ट भइरहेको हो भने त म चिन्थेँ, तर रियल्ली मैले चिनेन कि, किनकि हाम्रो फोनमा त्यस्तो कुरा पनि कहिले हुन्न नि त। त्यो काम फेरि कहिलेकाहीँ भेट हुन्छ, कहिलेकाहीँ जरुरी काम पर्दा फोन हुने भएर होला। म केपीको आवाज मैले चिनेँ, तर केपीसँग कुरो भइरहेको थियो, तर तिम्रो आवाज चिन्नै सकेन कि कल्पनाले चिनी। अब त्यो
अनि के छ त कोरोना ठिक छ नि?
कोरोनाको त्रासले 2 दिन त टाउको दुख्यो एकदम, घरमा बस्दा पनि जेल परे जस्तै भयो कि मलाई त।
ल आफ्नो केयर गरेर रेखा हेर, अब स्वास्थ्यभन्दा ठुलो केही पनि छैन।
केही पनि छैन। अब आजसम्म रेस्टै पाएको थिएनौँ हामीले, यता डुल्ने उता डुल्ने भएको थियो, तर जे होस् शान्त तरिकाले अहिले बसिरहेछौँ, रमाइलो।
सबले तिमीलाई गीत गाइदिनु पर्यो भनिरहन्।
म गीत त अब गाउन सक्छु कि सक्दैन, तर
एउटा सानो गाइदेऊ न है, यहाँ तिम्रो सबै फ्यानहरू रेखाको आवाजबाट एउटा गीत भनिरहन्।
म कुन गीत गाउने होला त? हाम्रै गीत गाइदिउँ न त है।
ल हुन्छ, हस् हस्, ल
ल,
ओके,
महिना 2बाट गाउँ कि महिना 1बाटै गाउँ है?
ल ल
ल, तिमीले पनि गाइदेऊ ल।
ल ओके,
ल, यताबाट गाउने कि पहिले मैले गाउने?
तिमीले गाऊ, तिमीले।
ल। हे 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 कर्णाली भेरीको पानी छल छल छल्किँदो, कर्णाली भेरीको पानी छल छल छल्किँदो, रातिमा सपनी भेट्या हो हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप
तिम्रै रूप झल्किँदो कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी,
झल्किँदो बाज्यो क्या खिरै मनमा
क्याकीलाई मन नचलाजा।
सपनी रातिमा सपनी भेट्या तम्रै रूप झल्किँदो बाज्यो क्या खिरै मन लाज।
वा सुपर भोइस रेखा the भनेर भनिरहन् तिमीलाई। Thank you so much Rekha. Just रमाइलो, यो बोर भएको टाइममा निन्द्रा लागेको थियो होला, बिजी हो, ल यति नै हो है त।
ल ल, ओके है त।
ल हस्, ल रेखा हस् हस्, लाइभ हेर ल,
ल ल, बाई।
बाई। ल ओके साथीहरू, फाइनली रेखा प्र्याङ्क भयो होइन। उसले मलाई चिन्न सकेन, मेरो आवाज पनि चिन्न सकेन र मैले उसलाई कल गरेँ अनि ऊ रिसायो पनि। र सबले टङ्क तिमल्सिना र रेखा जोशी बिच के छ भनेर भन्छ नि त, मैले पनि त्यही कुरा टङ्क र तपाईँको बिचमा के छ भनेर कुरा गरेको थिएँ। त तपाईँहरूले मजाले त्यो लाइभ हेर्नुभयो होला, प्र्याङ्क भयो मजाले। र thank you so much, 1800 जना जोडिनु भएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद छ यो मायाको लागि। र आफू एकदमै सेफ रहनु होला आफ्नो आफ्नो ठाउँमा, र अहिले बाहिर पनि जान दिएको छैन, तर पनि अब अत्यावश्यक सामानहरूको लागि जस्तै दाल चामल होइन, ग्यासहरू, मासुहरू होइन, तरकारीहरू लिन जाँदाखेरि चाहिँ बाहिर जान दिएको छ। तपाईँहरू आफ्नो खाने रासनहरू चाहिँ मजाले भरेर राख्नुहोस्। जे होस् टाइम पास हो टङ्क भाइ भन्नुभएको छ, thank you. मैले हजुरहरूलाई टाइम पास नै गराउन खोजिरहेको हो रमाइलो गराउनुको लागि। र रेखा र मेरो कन्भर्सेसन पनि सुन्नुभयो, यहाँलाई मन पऱ्यो होला पक्कै पनि। र केप भाइलाई पनि मैले फ्रेङ्क गरेको थिएँ, यहाँहरूले त्यो पनि हेर्नुभयो होला। Thank you so much यहाँहरू सबैजनालाई यो मिठो मायाको लागि, र सदैव यहाँहरूको माया रहिराखोस्। र कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, यहाँहरू सबै सन्चै हुनुहुन्छ होला। मेरोमा प्राय हाम्रो इन्डियाबाट हेरिरहनु भएको हुन्छ, इन्डिया रहनुहुने साथीहरू अझ केयर गर्नुहोला। र दाजु भाउजूलाई नि ल्याउनु लाइभमा ल्याउनु पऱ्यो भन्ने भनेको छ हाम्रो के भाइले। भाउजूले खाना पकाउँदै हुनुहुन्छ, सो त्यही भएर उतापट्टि हुनुहुन्छ। दाइ तपाईँ पनि एउटा नयाँ आउँदै गरेको हजुरको गीत गाउनु न भन्नुभएको छ। नयाँ आउँदै गरेको गीत, ओके। यता पनि हुन्छ भन्ने उता पनि ठिकै, दोहोरो चरित्रले पारिसक्यो दिक्कै, तिम्रै हातमा सुम्पिँदा नि ताला चापी घरको, किन होला मायाको भाउ नुनभन्दा नि चर्को, हाम्रो माया गलत हो कि सही, बाटै मोडी जाने हो कि खै, हाम्रो माया गलत हो कि सही, बाटै मोडी जाने हो कि खै, है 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 माया नमार्नु नि है, है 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 माया नमार्नु नि है। किन हुन्छ फोन बिजी मलाई पनि थाहा छ, आज भोलि हाम्रो भेटघाट पातलिँदै गएछ, बाँसैको मुरली बज्यो तिरिरी, पिरतीको खातामा खै त हाजिरी। यो मेरो नयाँ आउँदै गरेको छ। गीतहरू त धेरै आउँदैछन् है, गोधुली साँझ 2 छ, ज्यान सुकेर लौरी भएको 2 छ, मैना 3 छ होइन। त्यसपछि यो हाम्रो माया गलत हो कि सही, लगन गाँठो, त्यसपछि एउटा झाउरे गीत पनि आउँदैछ। सबैजनालाई thank you so much, सबैको मायाले यहाँसम्म छु। बी सेफ, बी स्ट्रङ, सबैजना आफ्नो ठाउँमा मजाले हेल्दी हुनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै म यो लाइभबाट बिदा चाहन्छु। नमस्ते, धेरै धन्यवाद छ यहाँहरू सबैजनालाई यो मिठो मायाको लागि। ल जाँदा जाँदै आमाको माया अनलाइन। बिर्सियो न भने बाध्यताले पराई भाछु, बाँचिएछ भने फेरि आउला भेट हरौला, बाँचिएछ भने फेरि आउला भेट हरौला। आमाको माया गाउँको माया झलझली आँखामा, सुस्केर हाली सुसिल्न मन छ बारी र पाखामा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा, एकछिन भए नि रुन मन छ आमाको काखमा, आमा हजुरको काखमा। ओके, एकछिन भए नि रुन मन छ आमाको काखमा गीत जस्तै भनेअनुसार जस्तै गाह्रो छ। अब स्वास्थ्यप्रति आफू एकदमै सजगता अपनाउनु होला, हेल्थको केयर गर्नु होला। आज भाउजूले किचनमा भाँडाकुँडी बजाउँदैछन्, या अभियसली उता खाना पाक्दैछ। सो ओके, आज लाइभ हेरेर साथ दिनु नि तपाईँ सम्पूर्णलाई म टङ्क तिमल्सिनाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै बोर भएको थियो होला धेरैलाई, त्यही भएर आज मैले प्र्याङ्क कल गरेँ केपी भाइलाई र रेखालाई। I hope तपाईँहरूले यो प्र्याङ्क कलबाट इन्जोय गर्नु भएको होला र केपी भाइ पनि प्र्याङ्क नै भएको थियो। Anyway, thank you so much सबैजनालाई। म अब छुट्टिन्छु यहाँहरूबाट। अब डेली समय मिलेसम्म यसरी मनोरञ्जनात्मक कार्यक्रमहरू लिएर लाइभमा आउने नै छु। आजको लागि भने म बिदा चाहन्छु। जय होस् हजुरहरूको र बी सेफ, बी स्ट्रङ र स्टे होम पनि भन्न चाहन्छु। हस् त, thank you,